हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. म तपाईहरुकै साथी अशोक मुखिया र मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो यो युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र आज चाहिँ हैन म तपाईलाई चाहिँ पुरा यो रोमानियाको भेल्सिया लोनेस्टिकदेखि जस्ट 500 मिटर अगाडि म एउटा सुन्दर एउटा रमाइलो एउटा यो गाउँमा पुगेको छु, जहाँ तपाईहरुलाई म एउटा भिडियो गर्न गइरहेको छु। हेर्नुहोस् त, यस्तो रमाइलो छ यो गाउँै गाउँ, खेतीहरू योग्य जमिनहरू छ, जहाँ चाहिँ आज साथीहरूसँग घुमघामको लागि हामीहरू निस्केको थियौँ होइन। र हामीहरू यो एउटा माथि पहाड जस्तो एउटा हामीहरू डाँडा काँडाहरू भएको यो पहाड जस्तो ठाउँहरूमा एकदम हरियाली ठाउँमा छौँ, जहाँ चाहिँ आज हाम्रो भाइहरू पनि पुरा होइन यसो घुम्दा यसो चिसो रेडबुल खाँदै साथमा भाइ अनुप, अनि यता हाम्रो हिरो दिपेश थापा, अनि हाम्रो चिल भाइ हाम्रो बागलुङको दाइ सन्तुलाल दाइ, साथै माथि हाम्रो साथीहरू पनि टन्नै छन् होइन। र अहिले चाहिँ पानी परे जस्तो लागेर चाहिँ हामीहरू होइन एकछिन फेरि वेटिङ रुमतिर हामी जाँदैछौँ होइन। आज यसो यो फुर्सदको मौकामा होइन, आज हाम्रो यो छुट्टी थियो, हप्तामा 2 दिन छुट्टी हुन्छ होइन, त्यसमा पनि आज चाहिँ यो साटरडेको दिन होइन यसो जाउँ न त घुम्नको लागि होइन, रोमानिया अब के कस्तो छ भनेर होइन यसो टक्कसँगले ल होइन भाइहरूसँग टक्क घुम्नका लागि निस्केको क्या एकछिन।
I'm walking down this road of mine, this road that I call home. So am I wrong for thinking that we could be something for real? No, am I wrong?
ठ्याक्क टाइम मिलाएर आज चाहिँ पुरा गर्मी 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 हुँदै थियो, अहिले फेरि केही छिनमा पानी पर्ला जस्तो भइरहेको छ। मौसम अहिले यस्तो छ हेर्नुहोस् होइन, पुरा बादलहरू लागिरहेको छ, केही छिनमै यहाँ पानी पर्ने, केही छिनमै घाम लाग्नेहरू हुन्छ होइन। खेती लागि हेर्नुहोस् त्यस्तो योग्य जमिनहरू देखिन्छ त्यहाँ अगाडि। यहाँको आन्टीहरू चाहिँ यसरी बसेको देखिन्छ होइन, घरहरू यस्तो छ रोमानियामा होइन, यस्तै छ। के गर्ने, सालुत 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 सालुत। हेर्नु त, हामीले पनि भाषा बुझ्दैनौँ, उहाँहरू पनि भाषा बुझ्नुहुन्न होइन, यस्तै छ। हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउँदैछु त्यो भिल्सिया भनेको होइन, यो रोड हो, हाइवे रोड, जहाँ चाहिँ अब अस्ति एउटा गाडी नआएको अवस्थामा हामी बाटो जेब्रा क्रसिङ गर्दै गरेको अवस्था हो होइन। अनि यो पानी पर्ला कि जस्तो लागेर चाहिँ हामी चाहिँ यस्तो वेटिङ रुम, जहाँ यो चाहिँ पुरा होइन वेटिङ रुमहरू रोमानियाको टक्कै यसरी बस्ने। अब यहाँ टक्क गाडी रोक्छ। अनि अहिले चाहिँ अब यहाँबाट चाहिँ हामी त कहाँ पो जाने अरे भाइ, हामीहरू भिल्सिया बजार होइन मार्केट।
हजुर।
हाम्रो पल्लो छेउको भाइले आइफोन 15 प्रो ल्याउने भन्ने कुरा भइरहेको छ। अनि हाम्रो भाइले चाहिँ 2 महिनाको सेलरी, अनि हाम्रो यो भाइले चाहिँ के भन्छ सामसुङको।
2 महिनाको सेलरीले
अब म चाहिँ यसो मिलेछ भने ठिक्कको सामान्य लिउँ कि भन्ने हो। अब हाम्रो दाइ चाहिँ होइन अब भाउजूसँग नेपालतिर फोन गर्नको लागि व्यस्त हुनुहुन्छ, उहाँ आफ्नै चिलमा हो क्या, उहाँलाई मोबाइल सोबाइलको त्यत्रो इन्ट्रेस्ट छैन। भर्सक नेपालमा होइन यहीँ रोमानिया बसेर बाख्रा फार्म खोल्न पाए हुन्थ्यो भन्ने उहाँको विचार हो, किनभने हरियाली छ नि त यहाँ, घाँसहरू एकदमै देख्दाखेरि होइन। यो हेर्नुहोस् त, यो चाहिँ होइन अब रोमानियामा मैले अघि जहाँनिर घाँस योग्य जमिनहरू जस्तो देखेँ नि, अब यसरी घाँस काट्ने चाहिँ मिसिनैबाट हो,
अनि गोथैला उयो गर्ने त्यहाँ हालेर अब एक ठाउँ भयो नै।
उठाउने हो,
ट्र्याक्टरमा हेर्नुहोस् त काट्ने होइन उठाउने सबै हुँदो रहेछ।
अँ।
अब यो चाहिँ अत्याधुनिक यो अब के भन्छ अब विकसित मुलुकमा होइन, अब यहाँ चाहिँ मान्छेको जनशक्तिहरू कम लाग्ने, जस्तै एकजना ड्राइभरले चाहिँ पुरै अब सहज रूपमा घाँस काट्न सकिने होइन।
ए अँ। अनि त्यो पुनमको के छ साथीहरू वरिपरि छन् कि के छन् त त्यो उनको चिनेकाहरू गाउँका छन् कोही?
अब यो घाँस चाहिँ यहाँको मतलब वस्तुहरूलाई उयो गर्नको लागि पनि हो होइन। यहाँ चाहिँ एकदमै के भन्छ यो बारीहरूमा बिरुवाहरू लगाउन, जस्तै मकैहरू गहुँहरू लगाउनको लागि एकदमै यो क्या गाडीहरूबाट पुरा एकदमै सहज तरिकाले लगाउनु हुँदो रहेछ।
अब पैसा धितो चाँडो भयो भने त सँगै जान पनि नमिल्ने होला। अब त्यो मेन चाहिँ चाँडो मात्रै बिहा मर्ने त म 14 जना आएकोमा बगमा म एकजना मात्र आएको, अरू केटाहरू अब आएकै छैन अझै।
हेर्नुहोस् त, यहाँको खैरेहरूले एकदमै टक्क ट्र्याक्टरको सहायताबाट टक्क ट्र्याक्टरमा जोड्ने हो, सरर घाँसहरू काट्ने हो। हेर्नु न, घाँस काटेर टक्क सुकाएर राख्दै गरेको यी खैरेहरू यस्तो छ।
अब 6-7 महिनाभित्र ठिकै छ, म त जानु मिल्यो, तर त्यो पैसा जम्मा गरेर यसरी होला।
मिसिन यसैमा जोडेको हुँदो रहेछ। र अनि त्यो जुन घाँसलाई पनि उठाउने टक्कै मिसिनैबाट।
टोलले अब सँगै गर्छ, पछि गर्छ पैसा।
ल हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ।
अँ।
हेर्नुहोस् त, एकदमै राम्रो तरिकाले साइडमा सर काटिसकेको छ।
अँ।
उहाँको विचार भएकोले त्यस्तो हो होइन। हेर्नु त पुरा उहाँलाई छन् युरोपमा यस्तै छ भाइ होइन। अब तर हाम्रो भाइले, अनुप भाइले चाहिँ 2 महिनाको पैसाले चाहिँ पुरा आइफोन 15 प्रो लिने भन्ने कुराले हामीहरू यहाँ ठ्याक्कै गाडी चाहिँ अब यतादेखि आउने हो होइन, यतादेखि आउने हो। हामी यहाँ चाहिँ पुरा गाडीको प्रतीक्षालयमा बसिरहेको छौँ। स्टप गर्न चाहन्छु, अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला है। Okay, bye bye.